हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। यसरी चेबुङ थुलुङ ब्लग्समा आज चाहिँ म तपाईहरुलाई मेरो गाउँको सानो घरको होम टुर गराउन गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो रेड र क्रिम कलरको अनि ब्लू छाना भएको घर चाहिँ मेरो घर हो। यो गाउँको सानो घर तपाईहरुले यहाँ देखिराख्नु भएको छ। यो चाहिँ मेरो घरभन्दा अलिकति माथिबाट खिचेको भिडियो हो। अलिकति माथिबाट यस्तो देखिन्छ। यहाँ चाहिँ दुईटा घर सँगसँगै रहेको छ र यता साइडमा अरू घरहरू छ। यहाँ चाहिँ दुईटा घर छ, अगाडिपट्टि रोड छ अनि हामीले अगाडि बाइक राख्ने गरेका छौँ, यहाँ देखिन्छ। अनि घरको अर्कोपट्टिबाट चाहिँ यस्तो देखिन्छ। यहाँ अगाडिपट्टि रोड छ, कच्ची रोड, अनि त्योभन्दा माथि चाहिँ मकै बारी। यो चाहिँ घरको अगाडिपट्टिको रोडपट्टिको फ्रन्ट साइड हो। अगाडिपट्टि चाहिँ यस्तो देखिन्छ रोडपट्टि चाहिँ। मैले चाहिँ यहाँ लकडाउनको बेला फुलहरू रोपेको छु, भर्खर सर्दैछ। यो चाहिँ भित्र पस्ने मेन गेट भयो हाम्रो। यहाँबाट चाहिँ हामी भित्र इन्ट्री गर्छौँ। यो इन्ट्री गर्दै गर्दा यसरी यी गमलाहरू मैले यहाँ राखेको छु, देखिन्छ। फुलहरू भर्खरै सर्दैछ। अब चाहिँ हामी भित्र पस्छौँ। यो चाहिँ हाम्रो सिटिङ रुम हो। सिटिङ रुममा चाहिँ मैले यसरी सामानहरू राखेको छु। सानसानो दुईवटा सोफा अनि दुईवटा टी टेबल, त्यसपछि एउटा सानो गमला छ अनि यहाँ एक्वेरियम राखेको छ। एक्वेरियममा चाहिँ सुरुमा 14वटा माछा राखेको अनि अहिले चाहिँ मरेर जम्मा 6वटा मात्रै छ। यसलाई पनि यो लकडाउनको बेला के खाना दिने होला भन्ने जस्तो भइरहेछ। यसको खाना चाहिँ सकिन लागेको छ। यो चाहिँ मलाई घरमा एकदमै राख्न मन लागेर लिएको। यसको चाहिँ नाम गोल्डन फिस भन्दो रहेछ। अनि यस्तो छ। त्यसपछि यता चाहिँ सिटिङ रुमबाट यता भित्र जाँदा चाहिँ हाम्रो सानो स्मल किचन छ। किचनमा चाहिँ सुरुमा यसरी चुला छ, फर्स्टमा चुला राखेको छु, त्यसपछि अरू सामानहरू, अनि यहाँ चाहिँ इन्डक्सन चुला छ। मैले चाहिँ धुलो पस्छ भनेर यसरी छोपेको छु। अनि यहाँ चाहिँ प्राय हाम्रो दुध राख्ने ठाउँ हो। अनि राइस कुकर लगायत यसरी किचनका सामग्रीहरू यसरी राखिएको छ। यो चाहिँ किचनमा आवश्यक सामग्रीहरू चियापत्ती, चिनी अनि टिमुर छ। यो सोलुबाट ल्याएको एकदमै राम्रो टिमुर, अचार खान मनपर्छ। अनि घिउ लगायतका सामग्रीहरू यहाँ छ। त्यसपछि यहाँ तरकारी राख्ने ठाउँ यता भयो। अनि मैले चाहिँ यहाँ एउटा ग्रिन प्लान्ट यो पनि राखेको छु किचनमा। अनि यहाँ झ्याल छ, झ्यालबाट चाहिँ यस्तो देखिन्छ बाहिर यस्तो। यहाँ चाहिँ मैले फुलहरू राखेको छु। यहाँबाट चाहिँ खाना बनाउँदै घरिघरि बाहिर हेर्नु एकदमै आनन्द आउँछ। यस्तो छ किचनबाट बाहिर देखिने दृश्य चाहिँ।
यहाँनिर चाहिँ मैले सूर्यमुखी फुल रोपेको छु, भर्खरै जाग्दैछ। अनि यस्तो छ किचनबाट बाहिर देखिने दृश्य चाहिँ। त्यसपछि यता आएर यहाँ सिङ्क छ अनि यी सामानहरू बिहान बेलुका किचनमा आवश्यक पर्ने सामानहरू चाहिँ यहाँ यसरी राखिएको छ। अनि सिङ्क मुनिबाट भएको यस्तो यो दराज जस्तो छ। यहाँ चाहिँ मैले कहिलेकाहीँ चलाइने सामानहरू, त्यसपछि दाल, चामल, आलु यस्तो यस्तो सामान चाहिँ यो मुनि राखिएको छ। अनि यहाँ चाहिँ यो चाहिँ पिउने पानी राख्ने ठाउँ। यो चाहिँ मूलबाट, हाम्रो चाहिँ यहाँ नजिकै मूल धारा छ, मूलबाट मूलको पानी लिएर पिउँछौँ। यो चाहिँ शुद्ध एकदमै राम्रो मूलको पानी राख्ने ठाउँ भयो। अनि फिल्टर अनि पानी तताउने चाहिँ जग भयो। त्यसपछि किचनबाट निस्किँदा निस्किँदै सिटिङ रुम यस्तो देखिन्छ। हामी परिवार पनि थोरै भएको हुनाले सानो छ, सिटिङ रुम पनि सानो छ, किचन पनि सानो छ र घर पनि सानो छ। यहाँ चाहिँ यसरी सामानहरू मैले राखेको छु। त्यसपछि यो फ्लोरमा चाहिँ जम्मा चारवटा कोठा छ। यता एउटा, यो एउटा भयो, त्यसपछि यता एउटा, अनि यहाँबाट बाहिर निस्केपछि चाहिँ हाम्रो यो फ्लोरको लागि टोयलेट बाथरुम यता रहेको छ। टोयलेट बाथरुम यस्तो रहेको छ। त्यसपछि यो घरको तल्लोपट्टिको पाटो, यहाँबाट बाहिर देखिने दृश्यहरू चाहिँ यस्तो देखिन्छ। नजिकै डाँडा काँडा हरियाली छ, एकदमै रमाइलो छ। यो थियो आजको मेरो यो सानो घरको होम टुर। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you. भिडियो हेरेर लाइक र कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। Thank you. See you in next video. Bye bye.